हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता पूर्व पर्यटन मन्त्री आनन्द प्रसाद पोखरेल हुनुहुन्छ। पोखरेलजी,
हजुर नमस्कार,
तपाईँलाई नेपाली बसमा जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषि।
यतिखेर तपाईँहरूले छ नि हाम्रो देशमा न्यायपालिका छ भन्ने कुरा त प्रत्याभूति गर्नुभएको छ नि होइन?
हजुर,
तर तपाईँहरूले सरकारी वकिलको कार्यालयले किन तपाईँको पार्टीको एकजना नेता पूर्व मन्त्रीलाई चोख्याइदियो भन्नुहोस् त, लिलाबल्लभ अधिकारीलाई, कारण के हो?
यो न्यायालयले सरकारी वकिल कार्यालयले को व्यक्तिलाई कहाँ कसरी मुद्दा चलाउँछ यो पार्टीको विषय पनि भएन, प्रमाणको अपुग भयो होला, अनि त्यसपछि उसलाई त्यो मुद्दा चलाएन, प्रमाण हुनेलाई मुद्दा चलायो, प्रमाण नहुनेलाई मुद्दा चलाएन। यसबारेमा पनि प्रश्न गर्नुपर्छ र ऋषिजी?
होइन, कृत्य कागज बनाएर मान्छे जापान लैजाने मन्त्रीलाई चाहिँ अब उन्मुक्ति, तर पैसा बुझाएर जाने युवालाई चाहिँ किन कारबाही?
मलाई त्यस्तो लाग्दैन, किनभने यदि पार्टीले हस्तक्षेप गरेर त राजीनामा दिलाउने, पार्टीबाट कारवाही गर्ने, त्यसपछि अदालतमा हाजिर गर्न जाएर अदालतलाई के अरे कारवाहीलाई सहयोग गर भनेर पठाएको मान्छेलाई हामीलाई कोही व्यक्तिलाई अपराध गर्न जोगाउनु जरुरी छैन। यो कानुनी विषय हो, कानुनी विषयमा कानुनले के ठहरो, मुद्दा अभियोजनकर्तालाई के लाग्छ, अनि मुद्दा त प्रमाण नभएपछि चल्दैन नि त ऋषि, यो त विषय भएन नि, प्रमाण नभएपछि चल्दैन।
होइन, मुद्दा चलेन नि त, अदालतमा भएन नि त मुद्दा। तर राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको छ सरकारी छाप त्यहाँ छाया पर्यो अरे, क्या प्रभाव पर्यो अरे।
त्यो उल्लेख राष्ट्रिय स्वतन्त्र पार्टीले के भन्छ, अर्को कसले के भन्छ भन्दा यो प्रश्न मलाई भन्दा सरकारी वकिललाई सोद्धा राम्रो हुन्छ, उनले त्यो प्रमाण नपुगेको कारणले चलाएन भने म अनुमान गर्छु।
त्यसो भए बीआरआई नेपालको हितमा छ कि छैन र प्रधानमन्त्रीको चीन भ्रमणको बेलामा अब हस्ताक्षर गर्ने कि नगर्ने कार्यान्वयनको लागि ठ्याक्कै भन्नुहोस्।
हजुर, अब मलाई व्यक्तिगत रूपमा भनिदिनुहुन्छ भने बीआरआई जुन परियोजना छ, यो बीआरआई परियोजना भनेको विकास र समृद्धिसँग जोडिएको विषय हो। नेपालको सन्दर्भमा हिमालयन सभ्यता, हिमालयन इकोनोमिक र कनेक्टिभिटीको एउटा अभियान हो र विश्वका जनतालाई एक ठाउँमा जोडिने कुरा हो। त्यसैले गर्दाखेरि नेपाल चाहिँ कम्तीमा यो बीआरआईमा जोडियो भनेदेखि हामीले उत्तर र दक्षिण पनि जोड्न सक्ने, रेलवे लाइन विकास गर्न सक्ने स्थिति हुन्छ। यसले चाहिँ कम्तीमा नेपालको आर्थिक पूर्वाधारको विकासमा र समृद्धिको क्षेत्रमा महत्त्वपूर्ण योगदान दिन्छ। त्यस कारण बीआरआईलाई सम्झौता गरेर अगाडि बढ्नुपर्छ, यो चाहिँ नेपालको हितमा हुन्छ भन्ने मेरो मान्यता हो।
त्यसो बीआरआईलाई अगाडि बढाउनुपर्छ, सम्झौता गर्नुपर्छ, हस्ताक्षर गर्नुपर्छ, यसको विकल्प छैन।
मेरो एकदम प्रष्ट कुरा, बीआरआई छ सैनिक गठबन्धन छैन, उसको नेपालको सार्वभौमता अप्ठ्यारो पर्ने कुरा छैन। त्यसमा बीआरआईको चाहिँ इम्प्लिमेन्टेसन फ्रेमवर्क सही गर्नुपर्छ। अब नेपालले कस्तो प्रोजेक्ट लिने कस्तो नलिने त्यो चाहिँ बीआरआईको फ्रेमवर्कमा सम्झौतामा गइसकेपछि अनुदान लिने कि ऋण लिने हो कि त्यो कुरालाई चाहिँ छिनोफानो गर्ने हो र नेपालको हितमा अनुदानै हुन्छ, त्यसमा अनुदानै लिएर अगाडि जाँदाखेरि राम्रो हुने कुरा हो। त्यसकारण तर बीआरआईलाई सम्झौता नगर्नु भनेको स्वाभाविक रूपमा बीआरआई चाहिँ चिनियाहरूको चाहिँ परराष्ट्र नीतिको एउटा अभिन्न अङ्ग हो, संविधानमा पनि उल्लेख गरेको कुरा हो। त्यसकारण नेपाल जस्तो असल छिमेकीले एक चिनको नीति मान्ने मुलुकले बीआरआईको फ्रेमवर्कमा गएर सम्झौता गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। जहाँसम्म ऋण पासो आदि इत्यादि भन्ने प्रश्नको छलफल गरेका छन्, त्यो त नेपाल सरकारले आफूले निर्णय गर्ने कुरा, कुन प्रोजेक्ट लिँदा ठिक हुन्छ कुन।
होइन, बीआरआईमा दलहरू विभाजित भए जो प्रधानमन्त्रीले बोलाउनु भएको छ नि, पूर्व प्रधानमन्त्री र पूर्व परराष्ट्र मन्त्रीहरूको जुन किसिमको छलफल थियो त्यहाँ पनि सहमति हुन सकेन, तपाईँलाई थाहा छ।
हजुर,
अब काङ्ग्रेस सभापति शेरबहादुर देउवाको तर्क आएको छ, बीआरआईमा ऋण होइन अनुदान मात्र हो, अहिले चीनबाट हामी ऋण लिन सक्दैनौँ, त्यो सम्भव छैन।
होइन, कसैले अनुदान दिएर नेपालको समृद्धि गरिदिन्छ भनेदेखि सबभन्दा पहिले म त्यसलाई स्वागत गर्छु, हार्दिकतापूर्ण स्वागत गर्छु, फेरि पनि स्वागत गर्छु। ऋण खान कसै पनि रहर हुँदैन, तर प्रश्न के हो भने ऋण नखाने कुराको बारेमा मेरो समर्थन, तर ऋण कसैको खानु हुँदैन, चाहे वर्ल्ड ब्याङ्कको हो, चाहे आइएमएफको हो, चाहे भारतको हो, चाहे अरू कसैको होस्। त्यो भएर त्यो प्रस्तावमा नेपाल अगाडि बढ्छ भनेदेखि यो कुरालाई राम्रो कुरा मान्नुपर्छ। मलाई व्यक्ति रूपमा भन्नुहुन्छ भने नेपालको विकासको लागि सार्वभौम विकास फन्ड तयार गर्नुपर्छ। सबै दाता चाहे बाइलेटरल होस्, चाहे त्यो मल्टिल्याटरल होस्, चाहे त्यो कुनै पनि खालको चाहिँ अनुदान लिएर चाहिँ नेपालले आफैलाई ऋण गर्ने, कुनै शर्तबन्दी स्वीकार नगरिकन अगाडि जाने बाटो पायौँ भनेदेखि सबभन्दा राम्रो बाटो हो। अहिलेको इकोनोमिक अर्डरभित्र यो सम्भव छैन, किन वित्तीय संस्था थुप्रै आफ्ना शर्तबन्दी राखेर अगाडि बढाएका छन्, खालि आफ्नो लगानी सुरक्षित गर्ने काममा लाग्छन्। त अहिले बीआरआईको फ्रेमवर्कभित्र सही गर्यो भने नेपाललाई के अवसर हुन्छ भने अहिले पश्चिमा वित्तीय संस्थाहरू पश्चिमा इन्फ्लुएन्स वित्तीय संस्था, पश्चिमा इन्फ्लुएन्स वित्तीय संस्थाहरूले पनि ऋण लगानी गरेका छन्। अहिले चाहिँ बिआरआईको मार्फत ऋणको फ्रेमभित्र गयो भने कसले सस्तो दिन्छ, 0% ब्याजमा दिन्छ, बिना शर्त दिन्छ, त्यो ऋण छनौट गर्ने वैकल्पिक आधार पनि हामी प्राप्त गर्न सक्छौँ। त्यसो भएको कारणले गर्दा बिआरआई जतिको प्रोजेक्टलाई हामीले अस्वीकार गर्नु भनेको हाम्रो विकासको पूर्वाधार र यो अवसर गुमाउनु हो जस्तो मलाई लाग्छ। जहाँसम्म शेरबहादुर देउवाजीको कुरा होस् अथवा कुनै अरू राजनीतिक दलका कुरा हुन्, बिआरआई सम्झौता गरेर प्रोजेक्ट कोलिने कुरा चाहिँ त्यो सार्वभौम अधिकार चाहिँ प्रोजेक्ट निर्णय गर्ने कुरा चाहिँ सार्वभौम अधिकार नेपालले राख्नुपर्छ। नेपालले त्यसरी राखेर अगाडि बढ्दाखेरि नेपाललाई केही घाटा हुँदैन।
त्यसमा तपाईँले भन्नुभयो ऋणमा भए पनि लिनुपर्छ, बिआरआई गुमाउनु हुँदैन।
सैद्धान्तिक ढङ्गले सबै ढोका खुला राख्नुपर्छ। लिने नलिने भनेको त्यो उसले चाहिँ के अरे नेपाल सरकारले आफूले निर्णय गर्ने कुरा, कुन प्रोजेक्ट आवश्यक छ कुन आवश्यकता हुँदैन त्यो चाहिँ नेपाल सरकारले तय गर्ने कुरा। त्यो निर्णय गर्ने अधिकार आफूसँग राखेर फ्रेमवर्कभित्र सही गर्दा हुन्छ, बिआरआई इम्प्लिमेन्टेसन फ्रेमवर्क सही गर्दा हुन्छ भन्ने मेरो मान्यता हो।
अनि प्रधानमन्त्रीले स्पष्ट रूपमा हिजो भन्नुभयो नि त ऋणसँग सम्बन्धित कुनै पनि योजना सम्झौता हुँदैन भनेर, किन भन्नुभयो त?
होइन, उहाँले अहिले हुँदैन, अहिले नेपालको ऋण लिने अवस्था छैन भनेर भन्नुभयो। तर म एउटा के प्रसङ्ग तपाईँलाई सुनाउन चाहन्छु भने अहिले भर्खरै वर्ल्ड ब्याङ्कसँग 20 अरबको ऋण सम्झौता भएको छ, सफ्ट लोन ऋण सम्झौता भएको छ। त्यो केही दिन अगाडि, एकाध महिना अगाडि त्यो ऋण लिन चाहिँ हामी तयार हुने, चिनसँग लिनु हुँदैन भन्ने खालको जुन विषय आउँछ, सरकारको विषयमा त किन प्रधानमन्त्री एक्लै होइन, नेपाली काङ्ग्रेस पनि त्यहाँभित्र छ। कुनै दुई राष्ट्रको सम्बन्ध गर्दाखेरि दुईटा राष्ट्रको बिचको सहमतिको जरुरी हुन्छ, दुईटा पार्टीहरूको सहमति जरुरी हुन्छ, त्यो एउटा पाटो होला। तर सैद्धान्तिक ढङ्गले प्रधानमन्त्री बिआरआई फ्रेमवर्कभित्र जानुपर्छ भन्ने मान्यता राख्ने मान्छे हो। दुईटा पार्टीहरूको बिचमा सहमति हुँदा एउटा विन विन सिचुएसनमा जानुपर्ने कुरा एउटा छ। तर अहिले पनि सरकारले, हिजो अर्थ मन्त्रालयले, नेपाल सरकारले वर्ल्ड ब्याङ्कको ऋण स्वीकार गर्नुहुने 20 अरब रुपियाँ, अब अहिले चाहिँ हुँदैन भन्ने कुरा चाहिँ यो सैद्धान्तिक रूपमा एकलकाटेपन हुन्छ। र म के भन्छु भने ऋण लिने र अनुदान लिने नेपालको सार्वभौम सत्तालाई रक्षा, नेपालको समृद्धि, नेपालको विकास र निर्माणको कनेक्टिभिटी र हिमालय सभ्यतालाई जोगाउनको लागि चिनले अनुदानै दिन्छ भने आपत्ति भएन, हामी अनुदानै लिने हो। होइन, त्यसले अनुदानले पुगेन, ऋण पनि लिनुपर्छ। त्यो चाहिँ पश्चिमा वित्तीय इन्फ्लुएन्स संस्था एडिबी, वर्ल्ड ब्याङ्क, आइएमएफ दिएको भन्दा सस्तो, बिना शर्त, अलिक कम शर्तमा चाहिँ पाइयो भनेदेखि कुन छनौट गर्ने, त्यो छनौट गर्ने अधिकार त राख्नु पर्यो नेपाल सरकारले।
तर पनि प्रधानमन्त्रीले स्पष्ट रूपमा हिजो भन्नुभयो नि त म कुनै पनि ऋण सम्बन्धी सम्झौता गर्दिनँ भनेर भन्नुभयो क्या।
यो चाहिँ सरकारको दुईटा पार्टीको बिचमा भएको असहमतिको बिचको बाटो होला जस्तो लाग्छ मलाई प्रधानमन्त्रीले भनेको।
किनभने प्रधानमन्त्रीले सहमति नगर्ने भनिसकेपछि अरू कुरा के आएर?
हामी नेकपा एमाले सैद्धान्तिक ढङ्गले बिआरआईको विपक्षमा उभिनुपर्छ भन्ने छैन।
तर तपाईँकै पार्टीको नेतृत्वमा सरकार छ, एमालेको अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ।
अब अहिले सहमति भएन भने, अहिले सहमति भने 84मा हामीले बहुमत प्राप्त गर्छौँ, त्यसपछि बिआरआईमा जान्छौँ हामी।
त्यसो भए अहिले सहमति भएन भने बिआरआईलाई अगाडि बढाउन च्याप्टर ढोका छ नि चिनसँग, जस्तो सुन्नुहोस् न, ढोका बन्द हुँदैन, च्याप्टर क्लोज हुँदैन,
होइन, बिआरआई अगाडि अनुदानको रूपमा त बिआरआई त सबैले स्वीकार गरे, होइन च्याप्टर कुरो त भन्ने प्रश्नै भएन। अहिले त बिआरआईलाई अनुदानको रूपमा स्वीकार गरेर जाने भन्ने कुरा त आइगयो, त्यो बिआरआई स्वीकार गर्छु नि भनेको हो। बिआरआई अन्तर्गत ऋण नलिने भने न हो, अनुदान लिने कुरा त छँदैछ नि।
त्यसो सम्झौता हुन्छ अनुदानमा चाहिँ।
त्यो त स्वाभाविक रूपमा अब जो बिआरआई अन्तर्गतै भने चाहिँ पोखरा एयरपोर्ट चाहिँ हामीले चाहिँ कम्ती त्यो सबैले अनुदानमा कन्भर्ट गरिदिनु भनेका छौँ। अरू चिनिया सरकारले थुप्रै योजनाहरू हिजो चाहिँ हामीलाई चाहिँ अनुदानमा दिने कुराहरू थियो। सम्मान्य राष्ट्रपति सी जिनपिङ नेपाल भ्रमण आउँदा धेरै समझदारी भएका थिए, तिनलाई कार्यान्वयन गरेर जान सक्ने भयो नि त बिआरआई अन्तर्गत।
ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि बिआरआई चाहिन्छ भन्ने पक्षमा एमाले छ,
छ सैद्धान्तिक रूपमा बिआरआईको पक्षमा हो नेकपा एमाले
ऋण अनुदान जे भए पनि हुन्छ लिनुपर्छ।
लिनुपर्छ, तर त्यो नेपालको राष्ट्रिय हितको अनुकूल हुनुपर्छ। कुनै पनि वित्तीय संस्थाले दिएको ऋणको ऋण पासोमा नेपाल पर्नु हुँदैन, चाहे पश्चिमा होस् चाहे उत्तरको होस्।
त्यसो काङ्ग्रेस एमाले गठबन्धनमा समस्या आयो होइन बिआरआई लिएर,
बिआरआईमा हेर्ने दृष्टिकोणमा समस्या होला जस्तो लाग्छ मलाई।
त्यसो भए गठबन्धन टुट्छ कि
कहाँ अहिले त अब सहमतिको सरकारले सहमतिको आधारमा सम्झौता गर्ने भनेपछि गठबन्धन किन टुट्नु पर्यो? यो गठबन्धनतिर जाँदै जाँदैन यी चिजहरू, समझदारीमै गइहाल्छ अगाडि नै।
होइन? काङ्ग्रेसकै लाइनमा एमाले पनि गयो त्यसो भए बिआरआईमा चाहिँ।
लाइन होइन, उसको आफ्नो सैद्धान्तिक मान्यता छ, तर मान्यता राखेर अगाडि बढ्छ। अहिले सहमतिको सरकार भएपछि सहमतिकै ढङ्गले चल्नुपर्ने यो गठबन्धन संस्कृति हो।
तर परराष्ट्र मन्त्रीको भनाइ छ काङ्ग्रेस एमाले बिचमा कुनै विवाद छैन बिआरआई लिएर भनेर भनिरहनु भएको छ फेरि उहाँ।
त्यो त स्वाभाविक हो नि, आफ्नो आफ्नो ढङ्गले व्याख्या गर्ने हो। र हाम्रो महासचिवको हिजो अस्ति आफ्नो भर्सन पनि आइसकेको छ, सैद्धान्तिक ढङ्गले बिआरआईको पक्षमा भोलि हामी बहुमत प्राप्त गर्छौँ, त्यसपछि नेपालको हितमा बिआरआई लगायतका सबै दाता राष्ट्रले दिने सहयोगलाई उपयोग गर्छौँ हामी।
त्यसो 84मा बहुमत आउँछ भन्ने एमालेको निष्कर्ष,
निष्कर्ष हो।
अनि बिआरआई अगाडि बढाउने,
बिआरआई लगायत सबै खालका प्रोजेक्ट नेपालको हितमा हुने,
त्यसो भए चीनको चाहना अनुसार काम गर्ने।
चिनको चाहना अनुसार आफ्नो तपाईँले बिर्सिनुभयो यहाँ नेपालको हित अनुकूल भनेपछि कि कुटनीतिसँग कूटनीतिक सम्बन्ध राख्नै भएन हो, नत्र भने एमसिसीको हिजो कुरा गर्दा पनि एमसिसी नेपालको हितमै हुन्छ भनेर लिएको हो, बिआरआई पनि नेपालको हितमा हुने कुरा, नेपालको हितमा हुने कुरा हामी कुनै पनि वित्तीय संस्था कुनै पनि देशसँगको सहमतिलाई कार्यान्वयन गर्ने कुरामा जान्छौँ, लाग्छौँ। यो बिआरआई भनेर त हिजै हामीले चाहिँ फ्रेमवर्क सम्झौता गरिसकेको 17मा नै, सन् 2017मा नै हिजै स्वीकार गरेका छौँ सैद्धान्तिक ढङ्गले। अहिले प्रोजेक्टको मोडालिटीको बारेमा छलफल न हो, अनुदान हो कि ऋण हो भनेर बिआरआई त हिजै स्वीकार गरेका छ नि, तपाईँ काङ्ग्रेसले पनि स्वीकार
तर वामपन्थी दलहरू एक ठाउँमा छन् बिआरआईले लिएर होइन, केपी शर्मा ओली, प्रचण्ड, माधव नेपाल, डाक्टर बाबुराम भट्टराई पनि बिआरआईकै पक्षमा उभिनु भएको छ पछिल्लो समय, यसलाई अगाडि बढाउँ, नेपालको हितमा प्रयोग गरौँ भनेर।
हो।
झलनाथ खनाल पनि बिआरआईकै पक्षमा उभिनु भएको छ। अब तपाईँहरू वामपन्थी एकताको पक्षमा उभिएको हो, अब बिआरआईले लिएर सबै कम्युनिस्टहरू एक ठाउँमा आएको हो
हामी धेरैपल्ट एकता गऱ्यौँ, धेरैपल्ट विभाजन गऱ्यौँ, यो संस्कृति हामीले भइरहेको छ नेपाली वामपन्थी आन्दोलनमा हो। इस्युमा धेरै कुरा मिल्छन्, कति कार्यसँग धेरै कुरा मिल्दैन, सैद्धान्तिक कुरा कति मिल्दैन, विभाजनमा जान्छौँ। तर एउटा मुलुकको राष्ट्रिय हितको लागि, राष्ट्र समृद्धिको लागि, विकास निर्माणको लागि नेपालको पैसाले मात्रै पुग्दैन भन्दाखेरि मित्र राष्ट्रहरूसित अनुदानको माग गर्नु, अनि ऋण सहयोगको माग गर्नु, नेपालको हितमा लिएर जानु र ऋण सहयोग प्राप्त गर्दा वैकल्पिक उपायहरू सोच्नु, यी चिज हुन्। कतिवटा ऋण लिने, कतिवटा ऋण लिने त्यो नेपाल सरकारले आफूले छलफल गर्ने विषय हो। त्यसले गर्दा म चाहिँ के भन्छु भने ऋण लिने कुराको बारेमा जसरी हामीले एडिबी, वर्ल्ड ब्याङ्क, आइएमएफ जस्ता संस्थासँग ऋण लिएका छौँ, एक्जिम ब्याङ्कहरूसँग ऋण लिएका छौँ, हो, भारतीय एक्जिम ब्याङ्कको सबै ऋण लिएका छौँ र त्यसरी चिनियाको ऋणको प्रक्रियाभित्र आउँदा नि हामीले त्यसलाई पनि स्वीकार गरेर जाँदाखेरि कम्तीमा हाम्रो छनौट हुन्छ, कुन ब्याङ्कको लिने, कुन ब्याङ्कको नलिने, कुन फन्डिङ एजेन्सीको लिने, कुन फन्डिङ एजेन्सीको लिने, कुन फन्डिङ एजेन्सीको चाहिँ शर्त कम हुन्छ, नेपालको हितमा हुन्छ। त्यो छनौटको आधार चाहिँ अहिले यो बहुपोलर बहुध्रुवीय अन्तर्राष्ट्रिय क्षेत्रभित्र हामीले त्यो छनौटलाई कायम राखेर हाम्रो सार्वभौमाधिकार अक्षुण्ण राख्नुपर्छ। कुनै एउटा टिल्टभित्र, पुँजीवादी टिल्टभित्र, समाजवादी टिल्टभित्र ठ्याक्क त्यहाँ पोल्टाभित्र पस्ने कुरालाई चाहिँ हामीले सजगतापूर्वक हेरेर आफ्नो हितमा प्रयोग गर्नुपर्छ।
होइन। हिजै शेरबहादुर देउवाले भन्नुभयो नि त ऋणमा लिन सकिँदैन है बिआरआई भने, प्रश्न काङ्ग्रेसको बटम लाइन आयो नि त।
होइन, उहाँले बिआरआई स्वीकार गर्नु होइन, उहाँले बिआरआई स्वीकार गर्नुभयो, ऋण र अनुदानको कन्फ्युजन हो, बिआरआई विरोध गरे त होइन नि त उहाँले पनि, त्यो त्यसरी पो हेर्नु पर्यो त। किन बिआरआई भनेको ऋण मात्रै होइन, यहाँ मान्छे बुझाइ बिआरआई भनेको ऋण मात्रै होइन, अनुदान पनि हो। उसले चिनिया सहयोग,
तर चिनिया छ नि, तपाईँलाई थाहा छ, नीति राम्रोसँग अध्ययन गर्नुभएको छ, बिआरआईलाई छ नि उनीहरूले अनुदानमा कुन कुन देशमा दिएका छन्, केही तथ्याङ्क छ तपाईँसँग
म अहिले ठ्याक्कै तथ्याङ्कको बारे दिएन, उनीहरूले पहिले ऋणमा दिएर त्यसलाई अनुदानमा परिणत गरेको लाओसको, कम्पोचियाको र अफ्रिकन राष्ट्रहरूको पनि मैले त्यसरी पछि बिस्तारै अनुदानमा परिणत।
बिआरआईलाई ठ्याक्कै? होइन, तर सुरुमै अनुदानमा त बिआरआईले उनीहरूले सहयोग गरेका छैन।
सुरुमा अनुदानको कल्चरबाट अघि भएको छैन, अहिले बहस आयो, अहिले बहस आएपछि अघिल्लो अन्तर्राष्ट्रिय ग्लोबल बिआरआई कन्फरेन्सभित्र, तेस्रो बिआरआई कन्फरेन्सभित्र अनुदानमा जाने भनेर निर्णय गरेको छ। अब त्यसको प्रक्रिया खुला भयो।
त्यसो अनुदानमा जाने भने चिनले खुला गरेको छ बिआरआईलाई अनुदानमा।
बिआरआईले सबै कुरा ओपन राखेको छ, आवश्यकता अनुसार कन्ट्रीको स्थिति अनुसार उसको सम्बन्धको आधारमा अनुदान दिने कुरा पनि बिआरआईको तेस्रो सम्मेलनले, अन्तर्राष्ट्रिय सम्मेलनले पास गरेको छ।
त्यसो भए नेपालले चाहिँ अहिले अनुदान लिनुपर्छ भन्ने पक्षमा तपाईँ पनि पुग्नुभयो।
त्यो त जरुर हो नि त। म नेपाली हुँ, नेपालको राष्ट्रको लागि हितको लागि काम गर्ने, नेपालको समृद्धिको लागि काम गर्ने, ऋणबाट चाहिँ मुक्त भएर अगाडि जानुपर्छ भन्ने कुराको बारेमा को नेपालीले चाहिँ सहमति र समर्थन गर्दैन?
त्यसो पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट पनि अब अनुदानमै अगाडि बढाउने हो
मैले धेरैपल्ट बोलिसकेँ, चिनले चाहिँ सदाशयपूर्ण पोखरा
होइन? रिपोर्टर्स क्लबमा तपाईँले अस्ति बोल्नुभयो होइन, बहसको विषय भएको छ,
सदाशयपूर्ण ढङ्गले चिनले अनुदानमा कन्भर्ट गर्नुपर्छ भने बोलिसकेँ मैले।
बोलेर के होइन, चिनले मानेको छैन तपाईँको कुरा, सुनेको छैन।
होइन, त्यो त पछि सम्झौतामा जाँदा थाहा होला कति मान्छ कति मान्दैन।
तपाईँलाई विश्वास छ
होइन, सकारात्मक ढङ्गले लिएको छु।
पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टलाई चिनले अनुदानमा दिन्छ? ठ्याक्क भन्नुहोस्।
त्यो हाम्रो चाहना हो, लिखित पत्र पनि पठाइसकेको छ होइन। विगतमा अर्थमन्त्री चीन भ्रमण जाँदा पनि त्यो मुद्दा उठाइसकेको छ र त्यसलाई एउटा पोजिटिभ रिजल्ट आउँछ भन्ने मैले विश्वास लिएको छु।
अब माधव नेपाल र प्रचण्डको भनाइ के छ भने बिआरआईमा अब प्रधानमन्त्रीले हस्ताक्षर गरेर आओस् अनि कङ्ग्रेससँगको गठबन्धन छ नि टुटोस् अनि यो सरकार ढलोस्, उहाँहरूको रणनीति सफल हुन्छ असफल हुन्छ?
त्यो उहाँको रणनीति कुन पार्टीको रणनीति के हुन्छ म भन्दिनँ।
होइन, प्रचण्डले प्रश्न रूपमा भन्नुभएको छ चाइनिज कार्ड प्रयोग गरिरहनु भएको छ केपी शर्मा ओलीले भनेर उहाँको दृष्टिकोण आइछन्।
प्रचण्डको त प्रचण्डजीले त कसको दलाली गर्दै हुनुहुन्छ भन्ने कुरो सबैले देखिएको छ।
होइन। अब आफ्नो सार्वभौम सत्ता सम्पन्न मुलुकको सरकार प्रमुख कुन मुलुकमा जानुहुन्छ भन्ने कुरा नै, कुनै मुलुकको निर्देशअनुसार जानुपर्ने, कुनैमा मुलुकमा जानुपर्ने, अर्को मुलुकमा जाँदा चाहिँ चाइनिज कार्ड प्रयोग गर्ने जस्ता अराजनैतिक र एउटा दलाली संस्कृतिलाई अगाडि बढाउनु भएको छ। त्यस कारण प्रचण्डजीको कुराले यो मुलुकको नेपालको सार्वभौमिकता रक्षा हुन्छ भन्ने मलाई लाग्दैन। उहाँको सोचले मुलुकलाई समृद्ध बनाउँछ लाग्दैन। उहाँको सत्ता स्वार्थ र उहाँको चाहिँ व्यक्तिगत आकाङ्क्षा पुरा गर्न जति बेला पनि मुलुकको सार्वभौमिकतालाई कमजोर बनाएर सार्वभौमिकतालाई लुज गर्ने क्रममा पनि लाग्नुहुन्छ। उहाँको चाहिँ एउटा प्रवृत्ति नै गलत छ र गलत प्रवृत्ति आत्मसर्वदायक चिन्तन भएको मान्छे हो भन्ने कुरा स्थायी भएको छ। त्यही कारण प्रचण्डजीको कुरा सुनेर म केही पनि धारणा बनाउन सक्दिनँ। उहाँको दलाली संस्कृति पनि मेरो असहमत छ। उहाँ चाहिँ दलाली संस्कृतिको र आत्मसर्वदायक चिन्तनको एउटा पर्यायवाची हो नेपालको राजनीतिमा।
तर कम्युनिस्टहरू एक ठाउँमा आयो नि त बिआरआईलाई लिएर।
होइन, एउटा कुनै एउटा इस्युमा कम्युनिस्टहरू एक ठाउँमा आयो भने कम्युनिस्ट पार्टी मिल्छन् भन्ने कुरा छैन। अहिले यही गठबन्धन हो, यही गठबन्धन जान्छ। नेकपा एमाले यो गठबन्धन टुटाउन लाग्दैन। नेपाली काङ्ग्रेसले अन्यथा सोचे उसको कुरा मैले भन्ने कुरा होइन, तर नेकपा एमाले यो गठबन्धन 84सम्म लिएर जान चाहन्छ।
तर हिजो काङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाइ के आयो भन्दाखेरि चीन जानु भनेको प्रधानमन्त्रीको अधिकारको कुरा हो, प्रधानमन्त्री जुनसुकै मुलुक पनि जान सक्नुहुन्छ भनेर उहाँले जनकपुरमा पुगेर भन्नुभयो।
हो, त्यही त, त्यो त प्रचण्डको भन्दा प्रगतिशील कुरा हो नि त। त्यो त प्रचण्डभन्दा राम्रो कुरा हो नि त शेरबहादुरजीको, देउवाजीको। एउटा सार्वभौम मुलुक जहाँको सरकार प्रमुख जुनसुकै राष्ट्रमा जान सक्छ। भ्रमण भनेको दुई पक्ष सहमतिमा दुई पक्षको निम्ताको आदान प्रदानमा हुने कुरा न हो।
अब
एक्लै त भ्रमण हुँदैन। अनि कसको भ्रमण जाने कसको भ्रमण नजाने भनेर चाहिँ त्यो छुट्याउनु भनेको औपनिवेशिक मानिसहरूको धोतको कि जो मान्छेले भन्छ त्यसको प्रवक्ता चाहिँ प्रचण्डजी हो।
त्यसमा ठ्याक्कै मलाई के भन्नुहोस् न भन्दाखेरि अहिलेको अवस्थामा तपाईँले भन्नुभयो प्रचण्ड कसको प्रवक्ता रे?
म त औपनिवेशिक चिन्तनको प्रवक्ता,
अब काङ्ग्रेस एमाले गठबन्धन टुट्दैन भने काङ्ग्रेसको नेताहरूले पनि भनेका छन्,
म पनि भनिरहेको छु नि त, मैले पनि भनिरहेको छु नि।
बिआरआईकै कारणले टुट्दैन यो गठबन्धन, किनभने हामी सहमति खोज्छौँ।
होइन, ऊ त यो त सहमतिमा अगाडि जाने गठबन्धन सरकार भनेको दुइटैका विचारहरू पुरा गर्न सक्ने, दुइटैका विचारका साझा सहमतिलाई लिएर जाने हो नि त गठबन्धन भने त, गठबन्धन संस्कृति भने त।
अनि बालेन शाहले तपाईँलाई छ नि धक्का दिनुभएको छ है पछिल्लो समय, एमाले पत्र बुझ्न नमानेपछि महानगरले हुलाक र इमेल मार्फत पठायो जरिवाना पत्र।
बालेन होइन, त्यो बालेनजीको बारेमा मलाई त्यति धेरै भन्न जरुरी छैन होइन। नेपाली राजनीतिभित्रको स्वतन्त्रको नाममा राजनीति अराजकता र सङ्घीय कानुन नमान्ने र यो अहिलेको संविधान र अहिलेको व्यवस्थाप्रतिको विरुद्धको मानसिकता हो त्यो स्वतन्त्रको मानसिकता। त्यस कारण अहिले संविधान र सरकारलाई कमजोर बनाउन स्वतन्त्र मानसिकता भएका मान्छेहरूले यसको विपक्षमा आवाज बोक्ने मान्छेहरूले के के गर्छन्, कसो कसो गर्छन्, त्यो प्रक्रियाहरू भोलि जाने कुरा। उहाँले आफ्नो कदम चाल्नु भएको छ जो कानुन सम्मत छैन, हामीले आफ्नो कदम चाल्ने हो। त्यस कारण यो विषयमा धेरै बहसको विषय बनाउनु पर्छ भन्ने छैन।
होइन, तर पनि त काठमाडौँ महानगरपालिका मेयरले तपाईँहरूलाई त थ्रेट गरे गरे हुनुहुन्छ, उहाँले भनिरहनु भएको छ एमाले पार्टीले गल्ती गर्यो, दरबार मार्गमा सभा गरेर फोहोर गर्यो, फोहोरको डुङ्गुर सफा गरेन, 1 लाख रुपियाँ तिर्नै पर्छ, तिरेन भने हामी कानुनी प्रक्रिया जान्छौँ भनेर त मेयरको प्रमुख स्वकीय सचिवले भनिसक्नु, बालेन शाहले भनिसक्नुभयो।
ठिक छ, उहाँको होइन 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 होइन, यो महानगरपालिकाले कार्यकारिणीले भने किन कार्यकारिणीले सही गर्दैन, वातावरण विभागले सही गर्दैन, अनि एउटा नगरपालिकालाई सही गर्न दिएर गरेको छ, दण्ड जरिवाना गर्ने वातावरण विभागले हो, त्यो कानुनलाई प्रयोग गर्ने। त्यस कारण पनि त्यहाँभित्रको अन्तर्विरोध तपाईँले त्यहाँभित्र देख्नुहुन्छ। बालन किनभने प्रवक्ता उहाँको स्वकीय सचिवले के भन्नु त्यो आफ्नो कारक हो, तर कार्यकारिणीलाई थाहा छैन त्यो कुराहरू कि महानगरपालिका के भइरहेको छ भनेर, त्यो पनि म बुझिरहेको छु। तर म आयोजक हुँ अस्तिको कार्यक्रमको काठमाडौँ जिल्ला कमिटी, र काठमाडौँ जिल्ला कमिटीलाई पत्र लेख्नुपर्छ, केन्द्रीय कमिटीलाई होइन। र त्यसपछि हामीले आफू म आफै बसेर सफा गरेर ट्रकका ट्रक लगाएर बिहान अलिअलि बाँकी भएको बेलुका राति नदेखिका फोहोर पनि बिहान आएर सबै सफा गरिदिने मान्छे म मेरो नेतृत्वमा सरसफाइ गरेको छ। र त्यही दिन कार्यक्रम 3 ठाउँमा भएको छ, माइतीघरमा पनि भएको छ, कोटेश्वरमा पनि भएको छ। हामीलाई मात्रै कारवाही गर्ने कुरा चाहिँ जुन छ नि त्यो चाहिँ विकृत मानसिकताको उपाय हो। र मैले भन्छु यो संविधान र व्यवस्थाको विरुद्ध परिचालित मान्छेहरूको एउटा षड्यन्त्र हो। यो षड्यन्त्र आउनु जानु भइरहन्छ, यसलाई विषय बनाउनु हुँदैन ऋषि, यति ठुलो तपाईँको जस्तो लोकप्रिय मिडियामा।
होइन, प्रश्नहरू उठिसकेपछि तपाईँले जवाफ दिनु पर्यो, जवाबदेहिता चाहियो।
होइन, मैले जवाफ दिइसकेँ, जवाफ दिइसकेँ। होइन, त्यो पत्र लेख्ने केन्द्रीय कार्यालय पत्र लेख्ने होइन, हामीले लेख्ने पत्र हो।
किन उनीहरूको भनाइ के छ, महानगरपालिकाको भनाइ के छ भने एमालेलाई हामीले पत्र लेख्दाखेरि किन बुझेन, पत्र किन नबुझ्ने?
होइन, त्यो किन जे पाए त्यही पत्र जसले दिन्छन् त्यही पत्र बुझ्ने कुरा हो। पत्र त हामीलाई भन्छु, हामी बुझ्छौँ, काठमाडौँ जिल्ला कमिटी बुझ्छ, ललितपुर जिल्ला कमिटी बुझ्छ, भक्तपुर जिल्ला कमिटी बुझ्छ। बुझाउनु पर्ने नबुझाएर आयोजक एउटा हुन्छ, बालेनजीले त्यति पढ्नुहुन्न, उहाँका ती युट्युबरले त्यो देख्दैनन् कसले आयोजना गरेको कार्यक्रम हो भनेर।
त्यो त नौटङ्की गर्न, स्टन्टहरू गर्न गरिएको कुरा हो। त्यसलाई हामी ठाडै खारिज गर्छौँ, अस्वीकार गर्छौँ।
त्यसो तपाईँले पत्र नबुझ्ने, पत्र नलिने,
हामीमा हाम्रो काठमाडौँ जिल्ला कमिटीले ल्याएर बुझाएको छ, अनि हामीले बुझेनौँ भनेदेखि छलफल गरौँ।
केन्द्रीय कार्यालयले पत्र नबुझ्ने,
हामी बुझ्दैन, हामी बुझ्छौँ, हामीलाई दिनु पऱ्यो पत्र,
तपाईँलाई दिनु पर्यो, काठमाडौँ जिल्ला कमिटीलाई दिनु पर्यो, ललितपुरलाई दिए हुन्छ, भक्तपुरलाई दिए हुन्छ, तर केन्द्रीय कार्यालयले बुझ्दैन कुनै पनि हालतमा।
हो दिनु पऱ्यो, जसलाई दिए पनि हुन्छ, हामी बुझ्छौँ पत्र। त्यो स्टन्ट गर्न जरुरी छैन। केन्द्रीय काण्ड उसले गरेकै होइन त किन बुझ्छ त? उसले गरेकै होइन किन बुझ्छ त? हामीले गरेको हामी बुझ्छौँ भनेर म भनिरहेको छु नि। काठमाडौँको इन्चार्ज आनन्द पोखरेलले भनिरहेको छ, यो बालेन समर्थकहरूले सुनुन् र हामी त्यो चिठी बुझ्छौँ।
धितोपत्र बोर्डले छ नि नयाँ नेतृत्व पायो तर योग्य मान्छे ल्याउनु भएन भनेर वर्षमान पुनले भन्नुभएको छ। सन्तोष नारायण श्रेष्ठ अध्यक्ष त बन्नुभयो।
अब यो चाहिँ अब पूर्व अर्थमन्त्रीजीलाई आफूले को ल्याउनु परेको थियो को परेन होला, त्यसैको आधारमा टिप्पणी गर्नुभयो होला। यतातिर म अहिले धेरै जान चाहन्न।
त्यसो अब समग्र देशको विकासमा तपाईँहरू चुक्नु भएको छ नि त, फेरि काम त भएन नि,
काम हामीले मैले फेरि पनि नि यो 4 महिना सरकार फेरिएको, यो सरकार फेरिएको 4 महिनाभित्र सुन,
जनताको चाहना अनुसार काम भएन। जनताले तपाईँलाई साथ दिनुपर्छ पर्दैन, जनताको छ नि हातमा छ सबै कुरा, जनताले खुसी व्यक्त गर्ने गरी जनताको चाहना छ नि समृद्धि र विकास, सुशासन, भ्रष्टाचार अन्त्य, त्यो चाहिँ भएन क्या।
यो हाम्रो संस्कृति के छ भने 4 महिना भयो सरकार परिवर्तन भएको, अनि अघिल्लो सरकारले ल्याएको बजेटभित्र बसेर काम गर्नुपर्ने, त्यसैको सीमाभित्र छन्, त्यसै बाढी पहिरोका कुरा पनि त्यत्तिकै स्थितिमा छन्, त्यसले गर्दा दसैँ तिहारका कुरा पनि होलान्, त्यसले गर्दाखेरि अलिअलि ढिलासुस्ती प्रक्रियागत ढङ्गले रहेको होला। हामीले अहिले कामलाई ठिक ढङ्गले अगाडि बढाउने प्रयत्न गरेका छौँ। आगामी बजेटमा जनताले अनुभूति गर्ने गरी नयाँ कार्यक्रम, नयाँ दृष्टिकोण आउँछ। त्यही कुरा म सबै पूर्ण श्रोताहरूलाई अनुरोध गर्न चाहन्छु।
Thank you so much Anand Prasad Pokharelji, तपाईँले नेपाली बहसलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद ऋषि।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो